चाहिँ विराटनगर जाने काम परेर चाहिँ आज दिवस दाईलाई भेट्नुपर्ने छ। अस्ति त्यस्तै 2-3 दिन भयो होला हस्पिटलमा आउनुभएको रहेछ बिरामी मान्छे लिएर। अनि त्यहाँ चाहिँ आज मिटअप हानिदिनु पऱ्यो है त गाइजहरू। ल म चाहिँ इटहरीबाट हिँडिसकेँ है त। फाइनली दुअबी चोक चाहिँ कटिसकेको छु। अब यो दुअबीको बुढी खोलामा चाहिँ आइपुग्न लागेँ गाई होइन, हेर्न सक्नुहुन्छ दुअबीको पुल कट्दै गरेको छु। म चाहिँ दुअबीको पुल देखेको छ है त गाई। कटिसक्यो है त दुअबी पुल कटिसक्यो। ल म चाहिँ आइसकेँ विराट मेडिकल। हजुर कता हो तपाईँ? माथि भित्र कहाँ? म गेटमै छु। अँ ल ल म अपोजिट साइड छु क्या गेटको। ल आइहाल्नु न। ल ल दाइ। हजुर कहाँनिर हुनुहुन्छ? यो जेब्रा क्रस गर्ने ठाउँमै छु क्या म। ल दाइ आउनुहुन्छ है कता? ए यो विराट टिचिङ हस्पिटल चाहिँ अब कता मासतिर छु भन्दै हुनुहुन्छ दाइ। ल दाइ हात मिलाइदिउँ न त।
कति बेला एक्लै आएको?
अँ एक्लै आएको म चाहिँ। अब विराटनगर काम छ नि त मेरो।
कहाँनिर?
कहाँबाट छिरौँ हौ? यताबाट छिर्दिउँ है।
बस्दा बस्दा
कहाँ बस्नुभयो त अनि?
यहाँ हौ, यहाँ भेनाको चिया खाने पसल छ क्या।
ए अनि विराटनगर एकछिन पो गएर आउनुपर्छ कि भनेर नि।
कहाँनिर? तलतिर?
तलतिर काम ए पसल पसलतिर त्यही भएर भनेर निक्लिनु न भनेको थिएँ अघि नै।
म यहाँ कल गर्छु ल एकचोटि।
ए ल ल कल गरौँ न। दाइ चाहिँ अब हस्पिटलमा बस्दा बस्दा अल्छी लागिसक्यो अरे होइन।
वाक्क भइसक्यो।
हाम्रो हस्पिटल यही हो, यता धरान जाने, यता अझै विराटनगर, यता कता पुग्छ इन्डियातिर पनि पुग्छ।
ए हामी आउँछ कि त्यो भाइको काम यहाँनिर 5 मिनट तल।
कुरा गर्दै हुन्छ।
तपाईँ त्यहाँ बस्दै गर्नुहोस् न है।
यहाँ चाहिँ बब्बाल बब्बाल यो सिलौटा अनि के के जति हौ यहाँ यसो कमेन्ट गरिदिनु त।
ल हुन्छ। यो कसको नम्बर हो?
कुन?
यो 47 तिम्रो?
अँ 47 मेरै त अनि।
यो कतिवटा नम्बर चलाइरहेछ?
कुन हौ? कति चलाउँछु र?
यो कसको?
दुइटा मात्रै छ, दुइटा मात्रै हो मेरो। 47 मेरो हो।
दुइटै तिनवटा तिम्रो सेभ गरिसकेँ मैले।
ए दुइटा मात्रै हो मेरो।
ल जाऊँ ल भाइ। अनि त्यहाँ यसो
ल जाऊँ ल। ल अब एकछिन है, एकछिन है दाइ, एकछिन एकछिन एकछिन। हामी चाहिँ भित्र जानुपर्ने हुन्छ एकछिन पिसाब चेन्ज गर्नको लागि दाइको।
एउटा के चेन्ज हो, एउटा भेष चाहिँ हाल्नुपर्छ।
ए मासला कस्तो ढिलो हौ। ए हानिदिन्छ कि क्या हो गाडीले, कस्तो अप्ठ्यारो यो जेब्रा क्रस गर्नु पनि है।
यहाँ त हिजो हामीले नि भाइ बल्ल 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 सक्यो नि भैया भ्याउ कामहरू चाहिँ।
आज सकियो होला नि त काम होइन?
अँ बल्ल बल्ल सक्यो। काम भोलि घर पठाएको भए
तपाईँ कहिले फर्किने अरे अब?
भोलि दिन्छ कि भोलि त दिँदैन होला
गाउँमै भेट हुन्छ, गाउँमै भेट हुन्छ भनेर आज बल्ल बल्ल भेट भइसकेको छ दाइसँग चाहिँ।
गाउँमा पनि भेट हुनु पर्ने। यहाँ त भाइ लाइफ बस्यो केही छैन।
कता? अँ ल ल दाइसँग चाहिँ आज हामी सेन्टर मल छिर्नेवाला छौँ। अब यहाँ भर्खर काम चाहिँ सकिसकेको छ मेरो। अनि यसो अब केही नखाए पनि अब फोटो त खिच्नु पऱ्यो पहिलो भेटमा होइन।
हो हो भाइ हो,
अनि पहिलो भेटमै माया गाँसिसकेपछि त यसो फोटोसोटो त हान्नु पऱ्यो मेमोरिजको लागि त।
हान्नु पर्यो मेरो भाइ।
ल अब यसो सिन पनि देखाइदिउँ न त सेन्टर मलको, टक्क लाएर चट्ट घुमाइदिउँ होइन। बब्बाल छ। यता हेर्न सक्नुहुन्छ टिभी चलिरहेको छ होइन।
के सेन्टर
ए अब यता हेर्न सक्नुहुन्छ टिभी, अब बच्चा बुच्चीहरू खेलिरहेछ होइन। अब हामी चाहिँ यता हामी पनि छिरेर के खेल्ने हो दाइ, के खेल्ने हो, म के खेल्ने हो, आफ्नो विचार हुन्छ होइन। यस्तो छ।
फोटो सोटो खिच्ने अनि बाटो लाग्ने, अरू केही होइन। सपिङ गर्नुको लागि चाहिँ यता बबाल बबाल छ लेडिजको सामान। यो चाहिँ यता छ जुत्ता वेयर।
लागो लागो
यस्तो पो छ त यहाँ त। फेरि म त सेकेन्ड टाइम मात्र हो नि त फेरि दाइ, सेकेन्ड टाइम हो क्या मेरो चाहिँ। यता अस्ति भाइ बहिनीहरूसँग आएको, अनि आज यति के घुमिराख्नु कामै हुँदैन घुम्ने होइन।
चाहिँ पुरै भाइ सपिङ गर्ने अरे है।
यहाँ माथि भूतघर पनि छ नि दाइ।
के अरे कहाँनिर
भूतघर, भूतघर भनेको मतलब त्यो गुडिया बनाएको हुन्छ तर तर्साउने पनि हुन्छ क्या, तर त्यहाँ चाहिँ छिरिनौँ।
अब गरौँ हामी त आज चाहिँ सपिङ गर्नेवाला छौँ।
हामी चाहिँ थर्ड फ्लोर आइसक्यौँ, थर्ड फ्लोर आइसक्यौँ। दाइ यता भिडियो गर्दै हुनुहुन्छ आफ्नै तरिकाले, हामी चाहिँ यता आफ्नै तरिका। यता सपिङ गरेको हेर्दैछु म चाहिँ टिभीमा मात्रै। आफू चाहिँ अब के सपिङ गर्नु भन्दा पनि यताको लुक्स हेरेर चाहिँ सपिङ गर्न मन लागिरहेको छ। अब म यसो हेरेर चोइस गरेर लिनुपर्ने हुन्छ। यता चाहिँ के हो, निल डेभिड्सको अफिस रहेछ। यता हेर्न सक्नुहुन्छ निल डेभिड्स। अनि दाइ कता बस्ने हो हामी? कता बस्ने हो हामी? यता बस्छौँ कि क्या हो? यता जम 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 दाइ, यतै घुमेर मात्र फर्किने हो कि अरे क्या लास्टमा चाहिँ? दाइ त के हो पुरै गर्लफ्रेन्डहरूसँग कति गर्लफ्रेन्ड बनाइसक्नुभयो अनि भाइरल भएदेखि त दाइ त।
यहाँ आज छिरेको।
ल अब हामी चाहिँ यहाँ सेन्ट्रल मलमा चाहिँ यसो चिया कफी खाएर चाहिँ हामी चाहिँ निक्लिनेवाला छौँ फाइनल्ली। अब कामहरू सबै सकिएर चाहिँ एकछिन अब भेटघाट भएको बेलामा यसो गफसफ हुन्छ हाम्रो, त्यसपछि हामी चाहिँ फर्किनेवाला छौँ होइन दाइ? के कसो हौ?
अँ भाइ, अब तिमीले चिया खानु भनिहाल्यौ, 350 झट्का लागेको। मेरो चाहिँ फेरि बडी सो गर्नु मन लाग्छ क्या, बडी तर 3 दिन भइसक्यो भित्रको भित्र, त्यही भएर आज धेरै वर्ष, कति 2 वर्ष पो हामी नभेटेको, 2 वर्षपछि भाइको के भन्छ
बडी सो दाइको त भयो। गाउँमा मात्रै भेट हुन्थ्यो क्या दाइसँग चाहिँ, त्यही भएर आज चाहिँ भेट भएको छ।
त्यही भएर 2 वर्षपछि आज भेट भएको। चिया कफी खाउँ न, चिया कफी खाउँ साङबाङ भाइले भनेर यता 350को यसो आज चाहिँ ल्याप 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 खाइदिउँ भनेर बसेको। कफीहरू पनि सस्तो न सस्तो रहेछ,
भेटेको बेला अब यस्तै हो नि, अब आउँछ जान्छ होइन।
सबैभन्दा सस्तो कति छ है? 350 होइन?
350 रहेछ। अब
त्यो महँगो के खानु, हाम्रो 20-20 हजार जुत्ता किन्नु भनेको त्यो पनि रहेनछ र।
त्यो सोरुममा पाएन क्या, त्यही भएर हामी चाहिँ अब चिया कफीतिर लाग्यौँ। त्यही भएर अब यसै हो कुरो, अब भेट्दै गर्नुपर्छ गाइजहरू, यस्तै हो।
र मैले चाहिँ यहाँ के भन्छ प्रेसर लो बनाइरहेको छु है आज।
के अरे हो?
के भन्छ भाइले ग्रिन टी खुवाइहाल्यो, रेडबुल खाऊँ है भनेको, अब रेडबुल खाने मान्छेलाई आज जबरजस्ती भाइले
यो चाहिँ माइन्ड फ्रेसको लागि चाहिँ ग्रिन टी दाइ खाइदिउँ न त आज भेट भएको दिन भनेको। दाइलाई त माइन्ड फ्रेस त होइन, पुरै माइन्ड लस भइदियो क्या दाइको। अनि यसरी हुन्छ त भाइ भनेर भन्नुहुन्छ।
बलै हराइसक्यो भाइ।
अब दाइ मेरो त बानी हो भन्छु, दाइ चाहिँ फेरि होइन रेड बुलै हो भन्नुहुन्छ।
होइन मैले यस्तो हो क्या, अहिलेसम्म चाहिँ यस्तो खाएको छुइनँ ग्रिन टीहरू। अब रेडबुल पेल्ने मान्छेलाई है भाइले यस्तो खुवायो, ठिकै छ, माइन्ड छैन है, भाइको पनि रोजाइ खानुपर्छ घरिघरि। त्यही भएर तपाईँहरू पनि आउनु होला।
हो नि।
यो के भन्छ विराटनगर सिटी सेन्टर होइन, यो के के भयो अरे सपिङ सेन्टर, आउनु होला।
Centre mall
हामीले चाहिँ जुत्ता चाहिँ आज भाइलाई 20,000को किन्नु चाहिँ तयार गरेको, तर अलिकति हाम्रो क्युआर चलेन, त्यही भएर चाहिँ यत्तिकै हामी ग्रिन ठिकै छ, नेक्स्ट टाइम अब फेरि आउनेछौँ हामी है।
मिसप्लेस भइहाल्यो। अब ठिकै छ, अर्को नेक्स्ट टाइम।
त्यही भएर तपाईँहरू पनि यस्तो खानु होला, तर रेडबुल खाने मान्छे चाहिँ यस्तो नखानु है।
यस।
म चाहिँ आज ढलेको छु है।
म चाहिँ एकदम मेरो चाहिँ माइन्ड फ्रेस भइरहेछ। दाजुको चाहिँ अब त्यही त हो, अब तपाईँहरूले नि चिनिसक्नु भएको छ अब गाउँमा कस्तो कस्तो भिडियो हाल्नुहुन्छ होइन। अब यस्तोले अनि पार लाग्छ त होइन।
ठिक छ, नो प्रब्लम से बात करेगा हम विराटनगर के सिटी सेन्टर में है। आप आ जाओस्, यस्ता खैनी नै खाइছি, कप कप रेडबुल खाइছি, एनर्जी बढी बनाइছি, आपका बहुत मैं तारीफ करता हूँ। ओके,
ओके ल, कमेन्टमा जे जे भन्नु मन छ भन्नु होला ल। र लाइक सेयर कमेन्ट चाहिँ फेरि नभुल्नु होला नि फेरि।
ग्रिन टी से आज के बाद ग्रिन टी है, भोलि के बाद फेरि म्याक्स टाइगर हानेछि हम।
एक्सट्रिम।
एक्सट्रिम खाइছি र अनि बडी यत्रो यत्रो भइछि, ढुङ्गा फलाम फेरि कनर से पावर आइजा न, UFC में गएका हम।
एक्सट्रिम कि जय होस् अब।
ल ओके, सी you.
ओके ल, अब हाम्रो चाहिँ ग्रिन टीको बादमा गफसफ भइहाल्यो।
अब सकिहाल्यो हाम्रो ग्रिन टी पनि। अब हामी चाहिँ बिस्तारै उठ्नुपर्छ। अनि यसो पे गरेपछि हामी चाहिँ लाग्नुपर्ने हुन्छ छिटोभन्दा छिटो। काममा आएको मान्छे अब यसरी भिडियो गरेर पनि हुँदैन, होइन दाइ? ल दाइ आउनु है। ल यो अब सेन्टर मलको कफी सप चाहिँ यही रहेछ। दाइ भयो, ल जाउँ है, आउनु ल। हामी चाहिँ बिस्तारै अब लाग्नेवाला छौँ है त गाइजहरू। हजुर भइसक्यो। अब यही त हो हाम्रो दाइ, आउनु है। सरर रेल लाइनमा चढेर, सरर कुन सिडीमा चढेर, यो कुन सिडी भन्छ गाइजहरू भनिदिनु होला।
र अब चाहिँ हामी चाहिँ फर्कियो है भाइसँग चाहिँ विवाद चाहिँ भएन आज 20,000 विवाद नचलेर के अरे के अरे।
यो कुन सिडी भनेको मैले?
ल हामी चाहिँ है के भन्छ विराटनगरको सिटी सेन्टर पनि छिर्यो, म सबै छिर्यो भाइसँग है। अब छुट्ने बेला भएको छ हाम्रो चाहिँ। ल भाइलाई पनि शुभ यात्रा है, राति भइसक्यो, बिस्तारै जानुपर्छ।
ल म बिस्तारै गइहाल्छु, पुगिहाल्छु।
अब छिटै भेट हुनुपर्छ तिमी र म, ठ्याक्क दसैँभन्दा अगाडि पनि हुन्छ।
छिटो भन्दा पनि
तिनजुरे चाहिँ एकचोटि फेरि चिसो चिसो मौसममा हान्नुपर्छ है। के भन्छ साथीहरूसँग गएर चाहिँ है जानुपर्छ है।
ल ल दाइ, अब भेट्नुपर्छ छिट्टै, अब बोल्दै गर्नुपर्छ नि दाइ, भइहाल्छ।
ठिकै छ।
म चाहिँ
हाम्रो भाइको चाहिँ इटेरीमा के भन्छ इटेरी बस्छ है, उता घर पनि हो, अनि उता हाम्रो उदयपुर पनि छ घर चाहिँ। यता बस्छ प्रायः चाहिँ भाइ चाहिँ उता पसलमा काम गर्छ, त्यही भएर पसलको आज काममा पनि भाइको गइयो।
फाइनली मेरो काम चाहिँ सकेर चाहिँ दाइसँग, अब दाइको चाहिँ अब हस्पिटलमा बिरामी लिएर आउनुभएको थियो, त्यसपछि अब दाइलाई यहीँ लिभ गरिरहेको छु मैले चाहिँ अहिले भर्खर लिभ गरिसकेँ।
अनि ग्रिन टी
त्यसपछि
भाइले आज धेरै घुमायो, के भन्छ 350को ग्रिन टी पनि खुवायो खैनी जस्तो। तर अब म चाहिँ पुगिहाल्यो भाइ यार, पुग्नु चाहिँ पुगिहाल्यो। म रेड बुल खाने मान्छे।
ल
ठिकै छ ल भाइ, राम्रोसँग जाउँ न ल।
ल गाइजहरूले चाहिँ यसो सपोर्ट गरिदिनु पऱ्यो, त्यति हो।
ल ए भाइलाई पनि सबैले हेल्प गर्नुपर्छ है, फलो गरिदिनु होला है।
ल
साङपाङ पिन्चु के भन्छ आइडी छ, म मेन्सन गरिदिन्छु अहिले तपाईँहरूलाई है।
दामी तरिकाले कमेन्ट सेयर।
हुन त अब सबैजना सुरुवात हो, एकअर्कामा साथ सपोर्ट चाहिँ चाहिन्छ, त्यही भएर है। ल okay, good night.
Okay bye bye सबैजनालाई।
ल स्टोरेज हाम्रो भाइ एउटै रहेछ क्या, त्यही भएर।
एउटै त फोन हो अनि।